नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सुन तस्करीका नामुद खेलाडी मानिएका चुडामणि उप्रेती गोरे पक्राउ परेका हुन् या आत्मसमर्पण? प्रहरीको पहुँच कतै पनि नदेखिने गरी गृह मन्त्रालय अन्तर्गत गठित छानबिन समितिले सार्वजनिक गरेको गोरेको जीवन रक्षाको निवेदन सार्वजनिक भएपछि यो प्रश्नले स्थान बनाएको हो। नेपाल मानवाधिकार संगठनलाई दिएको निवेदन गोरेको आत्मसमर्पणको आधार हो भनेर मान्ने आधार भने धेरै छन्।
के हो सत्य तथ्य त्यो खुल्न बाँकी नै छ, तर समग्र देशको अवस्थालाई नै तरंगित गर्ने गरी घटेको सुन तस्करी प्रकरणका मुख्य नायक मानिएका गोरेको प्रवेशहीन भावनाबाट नभएर रवाफिलो रूपमा भएको छ। गोरेको यो रफाफको संकेत के हो त? लहरो तान्दा पहरो गर्जेला जस्तो छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सुन प्रकरणका मुख्य आरोपी चुडामणि उप्रेती गोरे मोरङ जिल्ला अदालतमा पेश। पक्राउ गरिएको भने पनि जीवन रक्षाको निवेदन दिएर आत्मसमर्पण गरेको खुलासा।
वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
सुन तस्करी प्रकरणमा 28 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत मोरङको आदेश, 2 जनालाई रिहा गरियो।
सुन तस्करीबाट अपराधको दुनियाँमा उदाएका चुडामणि उप्रेती गोरेको अपराध यात्राको अन्त्य। गोरेको बयानबाट भने पर्दा पछाडिका धेरै रहस्यहरूको पर्दाफाश हुने सम्भावना।
सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन भए मुलुकले छिटै विकासको फड्को मार्ने। ऊर्जामा भारतसँगको 18 अर्ब बराबरको घाटा पनि कम हुने।
त्यसको गणना गर्ने आधार वर्षको रूपमा प्रस्तुत गरेका छौँ।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको रोगको पहिचानका लागि भोलि भारतको नयाँ दिल्ली लगिँदै शरीरभित्र भइरहेको रक्तस्रावको अवस्था पत्ता लाग्न सकेन।
ब्लिडिङको फोकस चाहिँ नभेटेको कारणले गर्दा सानो आन्द्रामा।
र विश्वका उत्कृष्ट ब्याट्सम्यान विरुद्ध बलिङ गर्दा चुनौतीपूर्ण महसुस गरे पनि अवसर सम्झन लायक। आइपिएलमा देशलाई थप चिनाउन सकेकोमा सन्दीप लामिछाने गौरवान्वित।
आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ।
हामी निरन्तर न्युजमा छौँ। 33.5 किलो सुन तस्करी र सनम साक्य हत्याका मुख्य आरोपी गोरे भनिने चुडामणि उप्रेतीलाई जिल्ला अदालत मोरङमा पेश गरिएको छ। सुन छानबिन गर्न गठन गरिएको गृह मन्त्रालयका सहसचिव संयोजकको टोलीले गोरेलाई काठमाडौँको गौरीघाटबाट पक्राउ गरेको थियो। पछिल्लो केही दिन यता नेपाल आएको सूचना पाएपछि अनुसन्धान टोलीले उनको खोजी तीव्र बनाएको थियो। मोरङ उर्लाबारी घर भएका गोरे काठमाडौँ गौरीघाटमा बस्दै आएका थिए। सुन प्रकरणमा फरार रहेका उनी केही दिन यता गौरीघाटमै रहेको सुराकीका आधारमा उनलाई प्रहरीले पक्राउ गर्न सफल भएको छानबिन समितिका सहसचिव ईश्वर पौडेलले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
चुडामणि उप्रेती उर्फ गोरे पक्राउ परेसँगै विभिन्न तथ्य बाहिरिएको छ। गृह मन्त्रालयले विशेष सूचनाको आधारमा पक्राउ गरिएको भनिए पनि गोरेले आत्मसमर्पण गरेको तथ्य बाहिरिएको छ। पक्राउ पर्नु अघि उनले नेपाल मानव अधिकार संगठनका नाममा जीवन रक्षासहित आत्मसमर्पण गर्न निवेदन दिन र विदेशमा लुकेर बसेको भनिए पनि छानबिन समितिलाई जानकारी गराएको आधारमा पक्राउ पर्नुले गोरे पक्राउ परेका हुन् वा आत्मसमर्पण गरिएको हो भन्ने प्रश्न उठेको छ नै। गोरेले झापास्थित मानव अधिकार संगठनलाई लेखिएको निवेदनमा गोरेले कानूनलाई सघाउन तथा आफ्ना कुरा राख्न पाऊँ भन्दै संगठन समक्ष निवेदन दिएका थिए। सुरक्षित रूपमा न्यायालयमा पुग्न सक्ने मिति, स्थान र समयमा प्रबन्ध मिलाउन आग्रह गरेका थिए। उता जिल्ला अदालत मोरङले 33.5 किलो सुन र सनम साक्य हत्यामा संलग्न 28 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले अभियुक्त मध्ये 28 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। साथै एकजनालाई तारिखमा र एकजनालाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। आज भएको सुनवाईमा प्रहरी जवान अमर थापालाई तारेखमा र हवलदार विष्णु खड्कालाई 15,000 धरौटीमा रिहा गर्न आदेश दिएको छ। जेल चलान हुनेमा 6 जना पूर्व प्रहरी अधिकारी छन्। पूर्व डीआईजी गोविन्द निरौला सहित 6 जना प्रहरी अधिकारी समेत जेल चलान भएका छन्। SSP Divesh Lohani, SP Vikas Raj Khanal, DSP Sanjay Raut र प्रजित केसी तथा सही बालकृष्ण सञ्जेललाई जेल चलानको आदेश दिएको हो। त्यस्तै तस्करीमा संलग्नहरू टेकराज मल्ल ठकुरी, मोहन काफ्ले, कृष्ण भनिने नरेन्द्र कार्की, माधव भनिने मदन प्रसाद घिमिरे, लाक्पा शेर्पा, चाचाजी उपनामका महावीर प्रसाद गोल्यान, राजन थापा, हेमन्त गौतम रहेका छन्। त्यसैगरी समीर प्रसाद तोलाङ्गे, कपिल राज पुरी, बालकृष्ण श्रेष्ठ, राजेन्द्र कुमार शाक्य, दोराम खत्री, एलबी भनिने लाल बहादुर मगर, तक्ले भनिने पुण्य प्रसाद लामा तामाङ, चन्दन भनिने वीरेन्द्रमान श्रेष्ठ, राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ, गोपाल कुमार श्रेष्ठ, राजु महर्जन, अमरमान डङ्गोल, तुलाराम थारू, राजन कुमार समेत पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। एकाएक चर्चामा आयो एउटा नाम, चुडामणि उप्रेती अर्थात् गोरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पास गराइसकेको 33.5 किलो सुन गन्तव्य पुग्न अघि नै हराएको घटना सार्वजनिक भएपछि सर्वाधिक चर्चामा रह्यो यो नाम। नामसँगै सुन तस्करीका बदनामीका प्रकरणहरू एकाएक सार्वजनिक हुँदै जाँदा घटना थप जेलिँदै गएको छ। एक रिपोर्ट।
प्रहरी प्रशासनदेखि विमानस्थलभित्रका चलखेलका घटनाहरू सार्वजनिक भएपछि अन्ततः गोरे पनि सार्वजनिक भए। गोल्ड डनका उपनामले चिनिएका गोरेको सुन अपराध यात्रा अब गएर मोरङ जिल्ला अदालतभित्र बहसमा उभिएको छ। 4 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लगातार हुँदै आएको सुन तस्करीका मुख्य नायके गोरे हुन् भन्ने प्रहरीको दाबी छ। प्रहरीसँगको मिलेमतोमा सुन नेपाल भित्र्याउने गोरेले प्रहरीसँगै राजनीतिक पृष्ठभूमिका व्यक्तिलाई समेत समावेश गराएका थिए। माघ अन्तिम साता युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएको तस्करीको 33.5 केजी सुन सम्बन्धित व्यक्तिसम्म नपुगी गायब भएको हल्ला चलेको थियो। अन्ततः फागुन 18 गते सुन भरिया सनम शाक्यको उर्लाबारीमा भएको हत्यापछि नेपालमा हुने सुन तस्करीमा प्रहरीका उच्च अधिकारी नै मुछिएको कुरा पुष्टि भयो, जसको नाइके चुडामणि उप्रेती अर्थात् गोल्डेन डन गोरे भएको दाबी गरियो। चुडामणि उप्रेती उर्फ गोरेको अपराध यात्रा। मोरङ उर्लाबारी स्थित सामान्य परिवारमा जन्मिएका गोरे पूर्व प्रहरी सहायक निरीक्षकका छोरा हुन्। प्रहरीको परिवारमा जन्मिए पनि गोरेको सोच असामान्य थियो। भारतीय गोर्खा राइफल्समा भर्ना भएर तालिम नसक्दै भागेर दुबई प्रहरीमा जागिर खान पुगेका गोरेको सपना त्यहीबाट परिवर्तन भएको मानिन्छ। दुबई प्रहरीमा हुँदा सुन तस्करबारे धेरै अनुभव बटुलेपछि आफै सुन तस्करी गर्ने सोच बनाउन पुगेका गोरेले 4 वर्षदेखि लगातार अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी गरिरहेका थिए। 73 पुस 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको 33 किलो सुन मालिक समेत गोरे नै थिए, तर उच्च पहुँचकै आधारमा उनलाई उम्काइएको थियो। माघको अन्तिम साता 33 किलो सुन आफ्नो हातमा नपरेपछि दुबईबाट पटक पटक काठमाडौँ आएका गोरेले यसबीचमा जे जति कृत्य कुकृत्यहरू गरे त्यसले नै उसको अपराध यात्रालाई विश्रामतिर लैजाने माध्यम बनायो। मोरङ जिल्ला अदालतमा पेश गरिएका 30 जना आरोपीको बयान जारी रहँदासम्म गोरे गुमनाम झैँ बेपत्ता थिए। आफ्नो नजिककालाई अधिक विश्वास गर्ने गोरेले सनम शाक्यलाई मोरङको उर्लाबारी स्थितको जंगलमा हत्या गरेका थिए। हत्यापछि बाहिरिएको सुन प्रकरणपछि 81 गोरेको बारेमा अनुसन्धान केन्द्रित भएको थियो। आफ्ना सहयोगीलाई यातना दिँदै गर्दाको भिडियो बाहिरिएपछि निशानामा परेका गोरे अन्ततः गौरीघाटबाट पक्राउ परे, तर उनी पक्राउ नभई आत्मसमर्पण भएको तथ्य बाहिर आएको छ। यो सँगै सुन तस्करीको एउटा रहस्यमय अध्यायको पट्टाक्षेप भएको छ र त्यसका प्रमुख पात्र मानिएका गोरे अदालतमा उभ्याइएका छन्। अब अगाडि कस्ता रहस्यका पर्दा खुल्ने हुन्, सम्भवतः गोरेको बयान अदालतको कठघराभित्र मात्र सीमित नहोला। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन भएमा मुलुकले छिटै विकासमा फड्को मार्ने बताउनु भएको छ। नेपाल सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रम निकै महत्त्वपूर्ण भएको भन्दै मन्त्री पुनले कार्यान्वयनमा ध्यान दिनुपर्नेमा जोड पनि दिनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पुनले आगामी आर्थिक वर्ष समृद्धिको वर्ष भएको जोड दिनुभएको छ।
यस वर्षलाई 2075लाई आधार वर्ष मानेर सबै प्रगतिका, सुशासनका, समृद्धिका जो जति पनि हामीले कार्ययोजना प्रस्तुत गरेका छौँ त्यसको गणना गर्ने आधार वर्षको रूपमा प्रस्तुत गरेका छौँ।
मन्त्री पुनले ऊर्जा मन्त्रालयले जारी गरेको श्वेतपत्रलाई कार्यान्वयन गर्नका लागि आगामी वर्षमा पनि जलविद्युत क्षेत्रका थुप्रै योजनाहरू समावेश गरेको स्पष्ट पार्नुभयो। आगामी 3 वर्षमा 3000 मेगावाट विद्युत उत्पादन गरी मुलुकलाई ऊर्जामा आत्मनिर्भर बनाएर भारतसँग 18 अर्ब बराबरको विद्युत व्यापार घाटा कम गर्ने बताउनु भएको छ। मुलुक बढी परनिर्भरतामा गएको भन्दै मन्त्री पुनले 24 अर्बको ग्यास आयात, 1 खर्ब बढीको डिजेल तथा पेट्रोल आयातलाई शून्यमा छाड्ने गरी ऊर्जा विकास गर्ने योजना रहेको पनि जानकारी दिनुभयो। सरकारले नीति तथा कार्यक्रममा ठूला सिंचाई तथा जलविद्युत आयोजनाको निर्माणलाई तीव्रता दिएर आगामी 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात क्षेत्रको सिन्डिकेट आफ्नै नेतृत्वमा हटाएको दावी गर्नुभएको छ। वर्षौं अघिदेखिको यातायात क्षेत्रको सिन्डिकेट आफ्नै पहलमा भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले बताउनुभयो। मन्त्री भएपछि विभागलाई आफैले निर्देशन दिएको र यातायात क्षेत्रको सिन्डिकेट हटेको पनि उहाँको तर्क छ। मन्त्रीमा बहाल भएको 15 दिनपछि सिन्डिकेट हटाउन निर्देशन दिएको र विभिन्न बाधा तथा अडचन पन्छ्याएर सिन्डिकेट तोडिएको मन्त्री महासेठले जानकारी दिनुभयो।
जब म मन्त्री पदमा बहाल भइसकेँ त्यसको ठिक 15 दिन पछाडि जुन सरकारको निर्देशन थियो, जुन मेरो निर्देशन थियो, त्यस अनुरूप सिन्डिकेट हटाउने प्रक्रिया अगाडि बढ्यो।
यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईलाई आफूले सरुवा नगरेको भन्दै मन्त्री महासेठले केही समयका लागि मन्त्रालय तानेको पनि बताउनुभयो। यातायात क्षेत्रको सिन्डिकेट हटाउनको लागि महानिर्देशक भट्टराईले सहयोग गरेको भन्दै उहाँले सिन्डिकेट हटाउन भट्टराईको मात्र योगदान रहेको भनेर गरिएको प्रचारबाजी गलत भएको स्पष्ट पार्नुभयो।
यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईजीलाई जुन मन्त्रालयमा हामीले बोलाएका छौँ त्यो उहाँलाई हामीले डिस्टर्ब गर्ने गरी उहाँले धेरै नराम्रो काम गर्नुभएको हुनाले त्यो गरी त्यो हामीले ल्याएका छैनौँ।
मन्त्री महासेठले सडकको रेखाङ्कन, सुरुङ मार्ग र राजमार्गका पुल निर्माणलाई नीति तथा कार्यक्रमले प्राथमिकता दिएको पनि बताउनु भएको छ। अब 24 हेल्थ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको रोग पहिचानका लागि बुधबार दिल्ली लैजाने तयारी गरिएको छ। 12 दिनदेखि ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना भएर उपचार गरिरहेका राष्ट्रकविको शरीरभित्र रक्तस्राव भइरहेको र त्यसको अवस्था पत्ता लगाउन चिकित्सकले विदेश लैजान सुझाएको राष्ट्रकविको परिवारले जानकारी दिएको छ। एक रिपोर्ट।
अबको 5 महिनामा 100 वर्ष पुग्न लाग्नुभएका राष्ट्रकविले जीवनको लामो समय स्वस्थ जीवन बिताउनु भएको थियो। गत 4 महिनादेखि उहाँको स्वास्थ्यमा समस्या देखिँदै आएको परिवारले बताएको छ। विगत 12 दिनको अस्पताल बसाइमा उहाँको अवस्था स्थिर छ। अहिलेसम्म राष्ट्रकविलाई 5 पिन्ट रगत दिइसकेको उहाँकी छोरी उषा अधिकारीले जानकारी दिनुभयो।
मेन समस्या भनेको उहाँको चाहिँ जीआई ब्लिडिङ भयो, ब्लिडिङ चाहिँ उहाँको रोकिएन। अब इन्डोस्कोप, कोलोनोस्कोप सबै गऱ्यो, त्योबाट चाहिँ अब कारण चाहिँ पत्ता लागेन, एरिया कुन एरियाबाट चाहिँ ब्लिडिङ भएको छ भन्ने कुरा चाहिँ थाहा हुन सकेन। अब त्यसको लागि चाहिँ एउटा अर्को इन्टरोस्कोप भन्ने प्रविधि हुन्छ अरे, नेपालमा चाहिँ त्यो नभएकोले अब त्यो डायग्नोसिस गर्न र उपचारको लागि पनि बाहिर लैजान लाग्यो।
राष्ट्रकवि घिमिरेको सानो आन्द्राका साथै दिशामा पनि रक्तस्राव भएको देखिएको छ। तर कहाँबाट रक्तस्राव भइरहेको छ भन्ने अवस्था पत्ता लगाउने इन्टेरोस्कोपी प्रविधि नेपालमा नभएकोले विदेश लैजान सुझाव दिएको उनको उपचारमा संलग्न डाक्टर विवेक शर्माले जानकारी दिनुभयो।
रगत गइरहेको रहेको आशंका भएको कारणले हामीले इन्डोस्कोपी र कोलोनोस्कोपी, सिटी स्क्यानिङ, सिटी एन्जियोग्राफीहरू गरेर पनि कुनै भनौँ न त्यो ब्लिडिङको फोकस चाहिँ नभेटेको कारणले गर्दा सानो आन्द्रामा को बिचको भागतिरबाट ब्लिडिङ भइरहेको छ कि भन्ने आशंकामा चाहिँ उहाँलाई फर्दर इन्भेस्टिगेसनको जरुरत छ भनेर चाहिँ भनेका छौँ।
परिवारका अनुसार दिल्लीको मेदान्त अस्पतालमा राष्ट्रकवि घिमिरेको इन्टेरोस्कोपी गरिने बताइएको छ। राष्ट्रकवि घिमिरेलाई मंगलबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान सेनापति राजेन्द्र छेत्रीले भेटेर स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुभएको थियो। भेटमा राष्ट्रकविको उपचार सरकारले बेहोर्ने प्रतिबद्धता प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभएको थियो। नेपाली साहित्यको भकारी र भण्डारलाई ओजस्वी तुल्याउने राष्ट्रकविको दीर्घायुको कामना गर्दै देशका विभिन्न भागमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
बाराको अम्लेखगञ्जमा खानेपानीको चरम अभाव भएको छ। सुखायामसँगै पानी उम्रिन छाड्नु र केही अघिको वर्षाले स्थानीय नदी तथा खोलाको मुहान क्षेत्र र पाइप बगाउँदा खानेपानीको चरम समस्या उत्पन्न भएको हो। एक रिपोर्ट।
विगतमा पनि खानेपानीको समस्या नभएको भने होइन, तर खोलाको पानीले जेनतेन चल्दै आएको थियो। पानीको वैकल्पिक उपायका लागि विभिन्न क्षेत्रबाट पहल भए पनि ठोस कार्य नहुँदा वर्षेनी अम्लेगञ्जवासीको खानेपानीको पीडा बल्झिँदै आएको थियो। केही दिन अघिको वर्षाले पानीको मुहान बगाउनुका साथै मुहानबाट इन्टेकसम्म आउने पाइपलाइन समेत विभिन्न स्थानमा बाढीले बगाएर क्षति पुर्याएपछि पानीका लागि जनप्रतिनिधिहरूले चासो देखाउन थालेका हुन्। अम्लेगञ्जका स्थानीयले उपभोग गर्ने पानीको मुख्य स्रोत मध्येको एक बिजौरी मुहानको निरीक्षण गर्दै जितपुर सिमरा उपमहानगरपालिकाका मेयर डाक्टर कृष्ण पौडेलले मुहान संरक्षणका लागि उपमहानगरले बजेट विनियोजन गरिसकेको र पूर्वाधार निर्माणको काम अघि बढ्ने बताउनुभयो।
विशेष प्रकारको डिप ट्युबवेल जरुरी छ। सामान्य डिप ट्युबवेल आएन र यो मुहान तपाईँको यसरी पानी पनि व्यवस्थापन गर्न सकिने यो दीर्घकालीन समाधान देखिँदैन। त्यसका निम्ति हामीले खानेपानी तथा सरसफाई मन्त्रालय स्वयं मन्त्रीजीलाई भेटेर, सचिवजीलाई भेटेर यहाँको खानेपानीको तत्काल व्यवस्थापन गर्नका निम्ति हामीले माग गरेका छौँ।
जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 21 का अध्यक्ष कृष्ण ठकुरीले अम्लेगञ्जमा पानीको अन्य स्रोत नभएकोले मुहानको पानी सङ्कलन गर्दै प्रशोधन गरेर वितरण गर्दै आएको बताउनुभयो। जमिन मुनिबाट पानी निकाल्ने प्रयास गर्दा समेत सम्भव नभएपछि मुहानको पानी नै अन्तिम विकल्प रहेको भन्दै ठकुरीले यसलाई व्यवस्थापन गर्नतर्फ उपमहानगरपालिकाले प्रयास थालेको बताउनुभयो।
पानीको दीर्घकालीन समस्या समाधान गर्नको निम्ति चाहिँ फेरि पनि हामीले एउटा वैज्ञानिक ढङ्गले डिप बोरिङको चाहिँ सम्भाव्यता अध्ययन गरेर कमसेकम पनि हामीले 750 फिट मुनि गएर चाहिँ यदि डिप बोरिङ डिप ट्युबवेल चाहिँ हामीले सक्सेस गराउन सक्यो भने पानीको समस्या समाधान हुन्छ।
सामान्य वर्षाका कारण अहिले नै पानी वितरण गर्न गाह्रो रहेको भन्दै मुहान तथा पाइप संरक्षण नभए वर्षामा पानी वितरण गर्न नसकिने अम्लेगञ्ज खानेपानी तथा उपभोक्ता समितिका अध्यक्ष नारायण लामिछानेले बताउनुभयो।
अबको दिनमा पनि पानी खाने हो, यसलाई समस्या समाधान गर्ने हो भने चाहिँ यहाँनिर तत्काल जालीमा ढुङ्गा भरेर स्परहरू बनाउनु आवश्यक देखेको छु। त्यो बन्यो भने असार साउन भदौ पानी खायो, यदि भएन भने चाहिँ पानीको भयावह स्थिति हुन्छ। कहीँ कतैबाट साधन स्रोत भए पनि पानी आउने अवस्था चाहिँ छैन।
अम्लेगञ्जका स्थानीयले पटक पटक जमिन मुनि डिप बोरिङ गरेर पानी निकाल्ने प्रयास गरे पनि सफल भने हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।
विद्यालय पढ्ने बालबालिकालाई चलचित्र हेर्नु हुँदैन, मोबाइलमा नेट चलाउनु हुँदैन भन्ने अभिभावक र शिक्षकहरूका लागि कक्षा 10मा अध्ययनरत दुई विद्यार्थीले राम्रो जवाफ दिएका छन्। उनीहरूले चलचित्र र इन्टरनेटको माध्यमबाट रोबोट अर्थात् मानव यन्त्र निर्माण गरेका छन्। एक रिपोर्ट। बुटवल 10 योगीकोठी निवासी 15 वर्षीय दुई बालकहरूले हालै मानव यन्त्र निर्माण गरेका छन्। बुटवल 11 स्थित नवीन औद्योगिक कदर बहादुर रिता माविमा अध्ययनरत विद्यार्थीद्वय लवपन्थी र कुशपन्थीले निर्माण गरेको रोबोटको चर्चा सुरु भएको छ। सानैदेखि आविष्कारमा रुचि रहने जुम्लेहा दाजुभाइले केही वर्षअघि बलिउड चलचित्र रोबोट हेरेपछि उनीहरूलाई पनि रोबोट बनाउन मन लागेको उनीहरूको भनाइ छ। इन्टरनेटको माध्यमबाट एप सफ्टवेयर निर्माण गर्नुका साथै अनलाइनबाट सामग्री माग गरेर रोबोट बनाएको उनीहरूको भनाइ छ।
यो रोबोटको बनाउने सोचाइ हामीलाई इन्डियन चलचित्र रोबोट फिल्म हेरेर आएको र यस रोबोटमा हामीले मानिसमा हुनुपर्ने सबै गुण समावेश गर्न खोजेका छौँ। यस रोबोटको सहायताले हामीले आफ्नो आवाजको माध्यमबाट घरमा भएका सबै विद्युतीय उपकरणहरू कन्ट्रोल गर्न सकिन्छ।
यस रोबोटले मानवीय जीवनलाई अझै सहज गराउनको लागि हामीले यसमा धेरै कुराहरू समावेश गर्न खोजेका छौँ। यस रोबोटमा हामीले लुकु प्रोग्राम भन्ने सफ्टवेयर आफैले डेभलप गरेर यसमा इन्स्टल गरेका छौँ।
उनीहरूले निर्माण गरेको रोबोटको नाम गोगो निनी राखेका छन्। Programming code, apps, camera, Raspberry Pi, camera, मोटरहरू, अल्ट्रासोनिक सेन्सर, लाइटहरू, CPU लगायतका सामग्रीहरू प्रयोग गरेर रोबोट निर्माण गरेको लव पन्थीले बताउनुभयो। रोबोटमा विद्युतीय उपकरणलाई सञ्चालन गर्ने, हराएको मोबाइल खोज्ने, करिब 80 भाषालाई ट्रान्सलेट गर्ने, सोधिएका हरेक प्रश्नको उत्तर दिन सक्ने लगायतका विशेषताहरू रहेको अर्का निर्माता कुश पन्थीले बताउनुभयो।
यस रोबोटलाई हामीले पछि मानिस जस्तै हिँड्ने, बोल्ने, अनि कोही मानिस आएर उसलाई जस्तै मनपर्ने जस्तै कुरा गर्ने, अनि यसलाई मानिस जस्तै ड्राइभिङ गर्न सक्ने, अनि मानिस जस्तै हात चलाउने, अनि कुनै अब्जेक्ट आएर अगाडि चिन्ने, यो एप्पल हो भनेर यसको बारेमा डिस्क्राइब गर्न सक्ने लगायत हामीले गराउन खोजेका छौँ।
धेरै भाइ।
विद्युत शक्तिबाट सञ्चालित रोबोटमा उनीहरू स्वयंले निर्माण गरेको लुकु लवकुशको नामबाट सफ्टवेयरलाई मुख्य सफ्टवेयरको रूपमा प्रयोग गरिएको छ। आविष्कार र प्रविधिमा रुचि रहेका दुई विद्यार्थीले हाल सिभिल इन्जिनियरिङ अध्ययन गरिरहेका छन्।
बुटवलका यी जुम्ल्याहा दाजुभाइ लव र कुशले बनाएको यो रोबोटले यो क्षेत्रमा निकै नै चर्चा बटुलेको छ। सरकारले यी युवालाई उचित पठन पाठनको व्यवस्था गर्ने हो भने यिनै युवाहरूले नेपाललाई रोबोटको माध्यमबाट पनि विश्वसामु चिनाउनेछन्। न्यूज 24 टेलिभिजन लागि क्यामेरा सहयोगी शिव डुम्रे र कृष्ण पाण्डेको रिपोर्ट।
न्युजहरूको क्रम अझै बाँकी छन्। अहिलेलाई।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। विश्वका उत्कृष्ट ब्याट्सम्यान विरुद्ध बलिङ गर्दा चुनौतीसँगै महसुस गरे पनि यो अवसर सम्झन लायक भएको युवा क्रिकेटर सन्दीप लामिछानेले बताएका छन्। इन्डियन प्रिमियर लिग IPL खेलेर नेपाल फर्किएका उनले मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग IPLमा सहभागिता सिक्ने मात्र नभई देश चिनाउने पनि भएको बताएका छन्। आगामी दिन अझ कठिन भएकोले सक्दो मेहनत गर्ने समेत उनले योजना सुनाएका छन्।
म पनि अब आफूलाई राम्रो सोचौँ भनी सोचिरहेको थिएँ, किनभने अब आफूले त्यहाँ नामसँग खेल्यो भने आफू डाउन भइन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि यो लेभलमा डिजर्भ गर्छु होला र त्यही सोचेर म आफूलाई बोलिङ गरिरहेको थिएँ।
सन्दीपले नेपालको क्रिकेट क्षेत्रको व्यथितिको बारेमा पनि बोले। सम्भावना भएर पनि राज्यको सहयोग कमजोर भएको गुनासो गरे, तर आगामी दिनमा थप नयाँ प्रतिभाको जन्म हुँदै जानेमा भने उनको विश्वास थियो।
नेपाल क्रिकेटको जुन संरचना छ त्यसलाई नै अब अगाडि बढाउनु पर्छ र त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडिनुभएका पदाधिकारीहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ र त्यो अनुसारले अब जति पनि हाम्रो डोमेस्टिक गेम्सहरू छ त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब डोमेस्टिक गेम राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ र अहिले जुन तरिकाले हामीले ODI status पनि पाएको छौँ त्यसलाई पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ।
सन्दीपले IPLमा दिल्ली डेयरडेभिल्सबाट खेलेका हुन्। सुरुका 11 खेलमा बेन्चमा रहेका उनले दिल्ली प्लेअफमा नपुग्ने भएपछि मौका पाएका थिए। उनले तीनवटै खेलमा राम्रो प्रदर्शन गरे। 3 खेलमा 5 विकेट लिएका थिए। उनी वेस्ट इन्डिज विरुद्ध लर्ड्समा हुने T20 क्रिकेटका लागि वर्ल्ड 11मा समेत परेका छन्। उनलाई राष्ट्रिय टोलीका कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल लगायतका समर्थकले स्वागत गरेका थिए। अब 24 weather. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
सुन प्रकरणका मुख्य आरोपी चुडामणि उप्रेती गोरे मोरङ जिल्ला अदालतमा पेश। पक्राउ गरिएको भने पनि जीवन रक्षाको निवेदन दिएर आत्मसमर्पण गरेको खुलासा।
वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
सुन तस्करी प्रकरणमा 28 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत मोरङको आदेश, 2 जनालाई रिहा गरियो।
सुन तस्करीबाट अपराधको दुनियाँमा उदयाएका चुडामणि उप्रेती गोरेको अपराध यात्राको अन्त्य। गोरेको बयानबाट भने पर्दा पछाडिका धेरै रहस्यहरूको पर्दाफास हुने सम्भावना।
सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन भए मुलुकले छिटै विकासको फड्को मार्ने। ऊर्जामा भारतसँगको 18 अर्ब बराबरको घाटा पनि कम हुने।
त्यसको गणना गर्ने आधार वर्षको रूपमा प्रस्तुत गरेका छौँ।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको रोगको पहिचानका लागि भोलि भारतको नयाँ दिल्ली लगिँदै शरीरभित्र भइरहेको रक्तस्रावको अवस्था पत्ता लाग्न सकेन।
ब्लिडिङको फोकस चाहिँ नभेटेको कारणले गर्दा सानो आन्द्रामा।
र विश्वका उत्कृष्ट ब्याट्सम्यान विरुद्ध बलिङ गर्दा चुनौतीपूर्ण महसुस गरे पनि अवसर सम्झन लायक। आइपिएलमा देशलाई थप चिनाउन सकेकोमा सन्दीप लामिछाने गौरवान्वित।
राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।